This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
शान्तिको देश नेपाल अशान्तिले छायो, बुझिन सक्नुको के जमाना आयो। शान्तिको देश नेपाल अशान्तिले छायो, बुझिन सक्नुको के जमाना आयो। राजनीति भन्छन् भाषण मात्रै गर्छन्, भ्रष्टाचारीहरू पैसा भन्दा मर्छन्। विकास पनि छैन निर्माण पनि छैन, देशले मुहार फेर्ने कहिले पनि होइन। जुनी जानी भयो दुःखको गीत लेख्दा, विदेशतिर ठुला विकास भएको देख्दा। म त छक्कै परेँ नि, म त छक्कै परेँ नि, हे म त छक्कै परेँ नि, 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 म त छक्कै परेँ नि। दर्शकवृन्द, शान्तिको देश नेपाल अशान्तिले छायो, बुझी नसक्नुको के जमाना आयो। राजनीति भन्छन् भाषण मात्रै गर्छन्, भ्रष्टाचारीहरू पैसा भन्दा मर्छन्। विकास पनि छैन निर्माण पनि छैन, देशले मुहार फेर्ने कहिले पनि होइन। जुनी जानी भयो दुःखकै गीत लेख्दा, विदेशतिर ठुला ठुला विकास भएको देख्दा म त छक्कै परेँ नि। दर्शकवृन्द, यो गीत सुनाउनुको केही कारण त अवश्य पनि तपाईँलाई थाहा नै छ, हाम्रो देशको परिस्थिति, परिवेश र परिप्रेक्ष्य। उसो त आज प्रजातन्त्र दिवसको संयोगमा जुनकिरीको आजको श्रृङ्खला आइसक्यो। म कार्यक्रम प्रस्तुत राजेश बर्देवा अनि मेरो साथमा
अनि म सरू थापा।
दर्शकवृन्द, आजको दिन अझै केही गम्भीर, केही रमाइलो मिश्रण, केही सम्मिश्रण सहितको जुनकिरी रहनेछ, किनभने आज हामीसँग त्यस्ता गीत गाउने गायक जुनकिरीमा आउनु भएको छ जसले लाखौँ नेपाली गरिब, किसान, मजदुर, महिला, नारी अधिकारका गीतहरू, धेरै अधिकारका मुक्तिका गीतहरू गाउनु भएको छ, जो नेपाली लोकदोहोरीको शान पनि हो। त्यस्ता व्यक्तित्वलाई आज हामीले यो संयोगमा जुनकिरीमा आमन्त्रण गरेका छौँ।
हजुर, आज प्रजातन्त्र दिवस अनि प्रजातन्त्र देशमा आयो भन्छ, तर थाहा छैन अझै पनि हामी नेपालीलाई अनि हामी जनतालाई सोचे जस्तो शान्ति र खुसी पाएको छैन। र हामीसँग धेरै कुराहरू गर्नु छ देशको बारेमा, समाजको बारेमा अनि संस्कृतिको बारेमा, आफ्नो धर्म, आफ्नो जीवनको बारेमा। त्यो बारेमा कुरा गर्दा गर्दै दर्शकबिनहरूलाई यति राम्रो गायक गायिकाहरू को को आउनुभएको छ भनेर उहाँहरूलाई परिचय गराएर अनि मिठो धुनसँग उहाँहरूले देश अनि विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको मनमस्तिष्कमा छाएका हजारौँ गीतहरू, जसका गीतहरू विदेशमा बस्दा उसको आवाज सुन्दाखेरि नेपालीहरूको आँखाबाट आँसु झर्छ, मुटु थर्किन्छ। त्यस्ता गीतका सर्जकहरू, गायक गायिकाहरूको आगमन भएको छ। हामी उहाँहरूको गीत प्रस्तुत गर्नेछौँ अब।
तर त्योभन्दा पहिला आज हाम्रो जुनकिरीको यो कार्यक्रममा हामी जोरदार तालीले स्वागत गर्न चाहन्छौँ नेपाली लोकदोहोरीको स्तम्भ भनौँ, धरोहर भनौँ, मूर्धन्य हस्ती कलाकार विष्णु खत्री।
यसै गरी राम्री गायिका जुनकिरीलाई असाध्यै माया गर्ने र मिना लामालाई जुनकिरी असाध्यै फाप्छ। फेरि काठमाडौँको बसाइमा अनि जुनकिरीको आगमनमा जुनकिरीको आँगन पनि सुहाउँछ अनि मिना लामालाई जुनकिरी पनि फाप्छ अनि मिना लामा आएपछि जुनकिरीको मुहार पनि जुनकिरी झैँ हाँसिरहन्छ।
मिना लामालाई जोरदार ताली स्वागत गर्छौँ। त्यस्तै गरी मिनाजीको आडैमा हुनुहुन्छ, टिकटकमा निकै चर्चा कमाउन सफल हुनुभएकी हाम्रो अर्को एक्टर पनि भन्छु म उहाँलाई, सानो खड्का सानो खड्काको आडैमा कल्पना भट्टराई पनि हुनुहुन्छ। त्यस्तै गरी ऋतु बोहरा अत्यन्तै सुमधुर आवाजको धनी गायिका हुनुहुन्छ। ऋतुजी। यता हाम्रो पुरुष कलाकार आदरणीय विष्णु खत्री दाजुलाई साथमा साथ दिनको लागि कृष्ण सोडीकार हुनुहुन्छ, आडैमा सरोजजी हुनुहुन्छ, यता देब्रेपट्टि अमृत मोक्तान हुनुहुन्छ। वाद्यवादनतर्फ हुनुहुन्छ अक्टोप्याडमा श्याम कौशिक, किबोर्डमा गेम थापा मगर, बाँसुरीमा मानबहादुर परियार, सारङ्गीमा पि एन साइला, मादलमा महेन्द्र तिवारी र अर्को मादलमा गोविन्द परियार। दर्शकवृन्द, आज हामी दोहोरी गीत त सुन्छौँ नै, उसो त मैले फेरि पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु, यहाँहरूले सामाजिक सञ्जालमा, सञ्चार माध्यममा दिन प्रतिदिन देशको घटनाहरू त, समाचारहरू त सुनिराख्नु भएकै छ। प्रजातन्त्र आयो, गणतन्त्र आयो, राजतन्त्र गयो, तर 3 करोड नेपालीहरूको लागि साँच्चै के आयो त? यसको उत्तर तपाईँसँग पनि छैन, मसँग पनि छैन। त्यसैले यसको उत्तर खोजेर अझै कति जीवन बिताउनु पर्ने हो, हामी कतिले आफ्नो आयु नै अन्तिम बिन्दुमा पुर्याउनु पर्ने हो, यसको प्रश्न सायदै हामी भेट्न धेरै मुस्किल हुन्छ। तर हामी ती प्रश्नहरूको उत्तर नभेटे पनि आज केही हाम्रा गीतहरू गाएर जुनकिरीमा आनन्द लिनेछौँ। र तपाईँहरूलाई पनि देशप्रतिका चिन्ता, हामी नेपाली हुनुको नाताले हामी नेपालीले जे भोग्नु पर्थ्यो, जे हामीले प्राप्त गर्नु पर्थ्यो, ती कुराहरूलाई केही स्मरण गर्ने प्रयास गर्नेछौँ। तर विष्णु खत्रीका आवाजहरूबाट, उहाँले सिर्जना गरेका गीतहरूबाट विष्णु खत्रीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
एपिएन टेलिभिजनमा यो लोकप्रिय कार्यक्रम जुनकिरी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूमा म विष्णु खत्रीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
यो कस्तो संयोग हो, आज प्रजातन्त्र दिवस पनि रहेछ। फेरि तपाईँको जीवनका यात्रामा मैले धेरै तपाईँका इन्टरभ्यूहरू हेरेको छु, तपाईँ बोल्ने गर्नुहुन्छ। मैले गरिबका गीतहरू गाएको छु, किसानका गीतहरू गाएको छु, नेपालीका गीतहरू गाएको छु, माया प्रेमकै गीत पनि गाएको छु। यद्यपि तपाईँ त्यता बढी चासो राख्नुहुन्छ। संयोगले आजका ती सिर्जनाहरू आज सुन्ने अवसर मिल्यो। आज कुन कुन गीतहरू सुनाउनुहुन्छ?
विशेष गरेर मलाई अलिकति अजर अमर रहने खालका गीतहरू गाउन मनपर्छ र गीतहरू पनि मैले त्यस्तै खालका गीतहरू गाएको छु जो अलिकति समाजमा रहेका विकृति विसङ्गति विरुद्ध अलिकति समाज परिवर्तन अथवा समाज रूपान्तरणको लागि एउटा कलाकारले मनोरञ्जन मात्र नदिएर एउटा सङ्गीत मार्फत, एउटा आफ्नो शब्द मार्फत जनतालाई सुसूचित गराउन सक्छ र समाज पनि रूपान्तरणमा कलाकारको अथवा गायकको केही हात हुन सक्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ। तसर्थ धेरै दिन दुखी, भरिया, किसान, मजदुर, समाजमा रहेका विकृति विसङ्गतिका विरुद्धका गीतहरू, अनुसन्धानमूलक गीतहरू, धेरै गीतहरू गाएको छु। आज प्रजातन्त्र दिवसको यो पावन अवसरमा पनि यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र जनताले भने जस्तो एउटा राज्य सत्ता अथवा राज्य सञ्चालनमा जनताले भने जस्तो जनताले आफूले अनुभूति धेरै कुरामा गर्न पाएका छैनन्। घाँसबास कपासको ग्यारेन्टी छैन, रोजगार, शिक्षा, धेरै कुराको अभावमा जनताहरू तडपिरहेका छन्। आशा गरौँ अझै पनि देशले पक्कै पनि मुहार फेर्नेछ, हामी त्यो दिनको आशामा छौँ र आज मैले केही यस्तै परिवर्तनकारी गीतहरू गाउनेछु।
चौतारी, सुन माया डाँडैको चौतारी। ए कोही हुने मालिक त कोही हुने दास, किन हुन्न यो धरतीमा सबलाई एकै नास। कोहीले गर्ने ऐसाराम कहिले घोडा धास्ने, कोही बस्ने सडक पेटी कोही महलमा बस्ने। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी। ए खप्नै पर्ने बर्खा हिउँद झरी रासिना, आफ्ना जहान पाल्नै पर्ने बगाउँदै पसिना। साउको भारी नबोकेसी छैन खानु घरमा, बुढेसकालमा बाँच्नु पर्यो रसी नम्लो बारमा। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी। ए जहिलेसम्म अन्त्य हुन्न शोषक सामन्तको, तबसम्म दिन आउँदैन गरिब जनताको। मुखमा औँला राखिकन कति बसौँ चुप, टोक्न थाले मछेटैले अब बालाउनु। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी। ए डाँडैनिर सिरी सिरी चिसो बतास आउँदा, चौतारीमा निदाउँछु साह्रै थकाइ लाउँदा। ठुला ठुला सपना देख्छु सुखै सुख पाएको, बिउजी हेर्दा बडे मनको भारी छेउमा भएको। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी।
शोकका के कुरा यस्तै छ नि भरियाको जिन्दगी हजुर। भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी। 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 सुन माया डाँडैको चौतारी।
अह, भरिया दाईले बिसाउने भारी सुन माया डाँडैको चौतारी। दर्शकवृन्द, आज अलिकति मलिन मलिन मुहार बनेको छ हाम्रो, मेरो र तपाईँको पनि, किनभने विष्णु खत्रीले यो गीत गाएको सायद वर्षौँ भयो होला। कति भयो तपाईँले यो गीत गाएको?
यो मैले 62-63 को जनआन्दोलनका गाएको गीत हो।
अनि तपाईँले त्यतिखेर गीत गाउँदाखेरिको यो गीत र फेरि आजको यो देशको समसामयिक परिघटना, परिवेश र परिप्रेक्ष्यलाई तुलना गर्दा तपाईँको मस्तिष्कले के कुरा सोच्दछ, जान्दछ र तपाईँलाई भन्न मन लाग्छ?
हिजो यी गीतहरू साँच्चीकै एउटा जनताको जीवन स्तर उकास्न, देशमा परिवर्तन ल्याउन, परिवर्तनको प्रत्याभूति दिलाउनको लागि एउटा कलाकारको तर्फबाट यस्ता गीतहरू सिर्जना गरेर गाएको थिएँ मैले, जसमा मेरो आफ्नै लय शब्द स्वर रहेको छ। र मलाई के लाग्थ्यो भने अब अलिकति समय परिवर्तन हुँदै जाँदा अब त यस्ता खालका गीतहरू अब जनताका गीत गाउने दिन अब गयो कि जस्तो पनि लाग्थ्यो मलाई। किनभने अब पक्कै पनि नेपाल समृद्ध हुन्छ, नेपालीहरू सुखी हुन्छन्, नेपालीहरूको सपना साकार हुन्छ, पक्कै पनि अब यस्ता गीतले स्थान पाउँदैनन् होला भन्ने जब केही परिवर्तनपछि यस्तो सोच आएको थियो। फेरि आज देश उस्तै दुःखमा छ, उस्तै दर्दमा छ। आज नेपालीहरूको मन अशान्ति छ, बेचैन छ। जुन इच्छा आकाङ्क्षा नेपालीहरूका थिए त्यसमा पनि अहिले पनि कुठाराघात भएको हो कि, र फेरि पनि हामी कलाकारले यस्तै परिवर्तनकारी गीत अथवा देश परिवर्तनका गीत गाउने फेरि पनि दिन आएको छ जस्तो अनुभव भइरहेको छ मलाई।
आज हामी प्रजातन्त्र दिवसको दिनमा छौँ। विष्णु खत्रीका गीतहरू जीवनमा जति सुने पनि कहिले मेटिँदैन, जीवनमा जति सुने पनि कहिले मेटिँदैन। हुन त धेरै कलाकारहरू अनि हामी नेपालीहरू छौँ, तर मलाई लाग्छ विष्णु खत्रीको जस्तो देशप्रतिको भाव कतै भेटिँदैन, विष्णु खत्रीको जस्तो देशप्रतिको भाव कतै खटिँदैन त्यो गीत सङ्गीतमा। उहाँका यी आवाजहरू सुन्न बाँकी नै छ। अहिले पनि पालो भएको छ छोटो व्यापारी विश्रामको।
दर्शकवृन्द, उसो त विष्णु खत्रीका गीतहरू अझै धेरै सुन्न बाँकी छ, सुन्नुपर्छ, सुन्नेछौँ, किनकि प्रजातन्त्र दिवसको यो सुवर्ण अवसरमा हामी आजको जुनकिरीको कार्यक्रममा प्रस्तुत भइरहेका छौँ। दोहोरी पनि सुन्छौँ, उसो त हामी जुनकिरीमा दोहोरी पनि सुनाउँछौँ। नेपाली मौलिक लोक संस्कृतिका सबै विधाहरूलाई समेट्ने हाम्रो प्रयत्न हरदम जारी रहनेछ। आज पनि संयोगवश प्रजातन्त्र दिवसको अवसर परेको हुनाले र नेपाली लोकसङ्गीतको यात्रामा र क्षेत्रमा विष्णु खत्री एउटा त्यस्तो नाम जसले कैयौँ गीतहरू, जागरणका गीतहरू, चेतनामूलक गीतहरू, सन्देशमूलक गीतहरू, प्रगतिशील गीतहरू लेख्नु भएको छ, गाउनु भएको छ। तमाम लाखौँ करोडौँ दर्शकहरूलाई ती गीतहरू समर्पण गर्नुभएको छ। अझै धेरै गीतहरू सुन्न बाँकी छ दर्शक, धेरै दोहोरी पनि हामी सुनौला, रमाउला। अहिले भने पुनः विष्णु खत्रीको अर्को गीत सुनौ।
होलान्, तिम्रा पनि बालबच्चा होलान्, तिम्रा पनि बाबुआमा होलान्, तिम्रा पनि बालबच्चा होलान्। तिमीलाई त्यस्तै पारे भने सम्झनामा कति रोलान्, तिमीलाई त्यस्तै पारे भने सम्झनामा कति रोलान्। मान्छेले नै मान्छेलाई कस्तो व्यवहार गर्न सक्ने, रावण राक्षसले झैँ सीतालाई झैँ हार्न सक्ने, रावण राक्षसले झैँ सीतालाई झैँ हार्न सक्ने। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्, कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्। चेतनाको बिगुल फुक्दै हिँड्दै थिए गाउँ बस्ती, चेतनाको बिगुल फुक्दै हिँड्दै थिए गाउँ बस्ती। खोइ त आज कता गए यतै थिए हिजो अस्ति, खोइ त आज कता गए यतै थिए हिजो अस्ति। यदि उनी जीवित भए जीवितै छन् भन्नु पर्यो, मारी कतै गाड्या भए चिहान देखाउ खन्नु पर्यो, मारी कतै गाड्या भए चिहान देखाउ खन्नु पर्यो। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्, कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्। चितवन कि रेवकला तिवारी तनहु कि सरस्वती, चितवन कि रेवकला तिवारी तनहु कि सरस्वती। दिदी बहिनी आमा सरी सम्झिएनौ यिनलाई कति, दिदी बहिनी आमा सरी सम्झिएनौ यिनलाई कति। बागलुङका सूर्य पौडेल त्यसै गरी सुरेश विक, सम्झनामा धेरै खासे उनका लागि आँसु टिका, सम्झनामा धेरै खासे उनका लागि आँसु टिका। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्, कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्, कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्, कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्।
अह दर्शक, कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्? सो त देश परिवर्तनका खातिर, समृद्धि विकास निर्माणका खातिर हजारौं शहीदहरूले आफ्नो ज्यान बलिदानी गरेर आफ्नो जीवन आफ्नो प्राणको आहुति दिएर कलिलो उमेरमा गइसकेका छन्।
यद्यपि देशको विकास होला भन्दा भन्दै दिन गन्दा गन्दै न त देशको विकास हुन्छ, न त देश समृद्ध बन्छ, न त सुशासन कायम हुन्छ देशमा। यो विडम्बना अझै कायमै छ। यसो भन्दै गर्दा अब भने एकैछिन दोहोरीमा रमाइलो पनि गरौँ, किनकि हामीसँग मिठो दोहोरी गाउने गायिका मिना लामा विष्णु खत्रीको गीत सुनेर टोलाइराख्नु भएको छ। उहाँले पनि धेरै कुराहरू सोचिराख्नु भएको हुनसक्छ, किनकि उहाँ पनि यो देशको एउटा नागरिक हो, एउटा युवती पनि हो। त्यसैले पनि अब भने एकैछिन हामी दोहोरीमा रमाइलो गरौँ।
हे छैन मनमा खुसी र हर्ष, खुसी र हर्ष, गयो बरै निर्माया पिरैमा यो वर्ष, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। खुसी र हर्ष, खुसी र हर्ष, गयो बरै निर्माया पिरैमा यो वर्ष, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
हे देश विकासको बनिन आकार नि, बनिन आकार नि, हराउँदैछ निर्माया गीत गाउने जागरनी, यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। बनेन आकार नि, बनेन आकार नि, हराउँदैछ निर्माया गीत गाउने जागरनी, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
हे कोरोनाले पार्या थियो पीर त, पार्या थियो पीर त, फेरि बढ्यो निर्माया देशभित्र अस्थिरता, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। पर्या थियो पीर त, पर्या थियो पीर त, फेरि बढ्यो निर्माया देशभित्र अस्थिरता, सम्झेर यो मन रोको छ। उस्तै
निर्माया भएको हाम्रो देश
एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
हे देश बनाउने बनेन विधि, बनेन विधि, भाइरस भन्दा निर्माया खतरा भो राजनीति, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो
भन्दै नाम जपियो, नेपालीमा निर्माया उल्टो ऋण थपियो।
सम्झेर यो मन रोको छ, स्विजरल्यान्ड निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
भन्दै
नाम जपियो, भन्दै नाम जपियो,
नेपालीमा
निर्माया उल्टै ऋण थपियो। सम्झेर यो मन रोको छ, स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
हे कहिले होला दुखीको भलाइ, दुखीको भलाइ, झुटो आसमा निर्माया झुलाउँछन् जनतालाई, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। दुखीको भलाइ, दुखीको भलाइ, झुटो आसमा निर्माया झुलाउँछन् जनतालाई, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
हे जनतामा यो कुरा प्रष्ट छ, यो कुरा प्रष्ट छ, राम्रो मान्ने निर्माया नेता नै भ्रष्ट
छ। सम्झेर यो मन रोको छ, स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। यो कुरा प्रष्टै छ, यो कुरा प्रष्टै छ, राम्रो मान्ने निर्माया नेता नै भ्रष्ट छ। सम्झेर यो मन रोको छ, स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
हजुर, सम्झेर यो मन रोको छ, सोझे लाइन झैँ मेरो देश भएको हेर्नै धोको छ। विष्णु खत्री र मिना लामाको यो घम्सा घम्सी मिठो दोहोरीसँग देशको अहिले अवस्था अनि आज प्रजातन्त्र दिवस पनि भएको कारणले गर्दा पनि होला। उसो त विष्णु खत्रीको आवाज सुन्दा साथै अब जनता गायक भनेर, जनताको गायक भनेर चुनिने गायक हो। भोटिङ गर्दाखेरि विष्णु खत्री कसको गायक भन्दा जनताको गायक भनेर चुनिने गर्छ। त्यसैले यो गीतसँग हामी रमाउँदै थियौँ। अहिले पनि पालो भएको छ छोटो व्यापारी विश्रामको।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। जुनकिरीको आजको श्रृङ्खलामा प्रजातन्त्र दिवस विशेष श्रृङ्खला पनि बनेको छ भन्ने हामीलाई महसुस भएको छ, किनकि हामीसँग जनताका गीतहरू गाउनुभएका, मौलिक लोक संस्कृतिका गीतहरू गाउनुभएका सर्जक श्रेष्ठ कलाकार गायक विष्णु खत्री हाम्रो साथमा हुनुहुन्छ। उसो त उहाँहरूले गाउनुभएको छ दोहोरी भाका, स्विजरल्यान्ड झैँ भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। जवाब फर्काउने पालो परेको छ मिना लामाको।
हे भाछन् जनता बाँच्ने कि मर्ने, बाँच्ने कि मर्ने, भ्रष्टाचारी निर्माया नेतालाई के गर्ने, सम्झेर यो मन रोको छ। उस्तै झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। बाँच्ने कि मर्ने,
जनताले सोच्नु छ, जनताले सोच्नु छ, भ्रष्टाचारी निर्माया सबलाई जेल कोच्नु छ, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। जनताले सोच्नु छ, जनताले सोच्नु छ, भ्रष्टाचारी निर्माया सबलाई जेल कोच्नु छ, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
हे समृद्धिको जप्दैछु मन्त्र, जप्दैछु मन्त्र, दिन दुखीलाई निर्माया छैन गणतन्त्र, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। जप्दैछु मन्त्र, जप्दैछु मन्त्र, दिन दुखीलाई निर्माया छैन गणतन्त्र, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
हे खोला नाला छन् कसको हातमा, छन् कसको हातमा, बाल्न मिल्छ निर्माया बिजुली पात पातमा, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। छन् कसका हातमा, छन् कसका हातमा, बाल्न मिल्छ निर्माया बिजुली पात पातमा, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
हे नेताले नै केही हुन then, केही हुन then, हाम्रो देशमा निर्माया असम्भव केही थिएन, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। केही हुन then, केही हुन then, हाम्रो देशमा निर्माया असम्भव केही थिएन, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
हे लौना कोइले निकालम जुक्ति, निकालम जुक्ति, क्यारी दिने निर्माया जनतालाई उन्मुक्ति, सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। निकालम जुक्ति, निकालम जुक्ति, क्यारी दिने निर्माया स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया बनेको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
हे उठम जागम अब त साथी, अब त साथी, दलित महिला निर्माया उत्पीडित जनजाति सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। अब त साथी, अब त साथी, दलित महिला निर्माया उत्पीडित जनजाति सम्झेर यो मन रोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ। स्विजरल्यान्ड झैँ निर्माया भएको हाम्रो देश एकचोटि हेर्ने धोको छ।
विष्णु खत्री, यहाँलाई यो गीत आज गाउँदा मनमा असजिलो लागेको, अप्ठ्यारो लागेको त पक्कै पनि होला नि, होइन?
मैले पनि अघि पनि भनिहालेँ, सायद अब यस्ता कलाकारले यस्ता गीत गाउन नपरे हुन्थ्यो भन्ने, तर हामी बाध्य छौँ। अझै पनि जनतालाई सुशिक्षित गर्नु छ, अझै पनि नेताहरूलाई पनि झकझकाउनु छ। अब भ्रष्टाचार गरेर होइन, अब देश परिवर्तनको लागि तपाईँहरू जुट्नुपर्छ र एउटा इतिहासमा नाम परिवर्तनकारी भनेर इतिहासमा नाम लेखाउनु पर्छ। जसले राम्रा काम गर्यो त्यसपछिसम्म नेपाली सन्ततिले राम्रा काम गर्नेहरूलाई जहिले पनि सम्झनेछन्। यस्तो सम्झने हुनको लागि एउटा राम्रो काम गरेर आफू पनि यसमा दर्ज हुनुहोस् भन्ने मेरो आग्रह पनि छ, हाम्रो आग्रह पनि छ।
उसो त दर्शक, अब जाँदा जाँदै हामी के मलिन मुहार लिएर जानु? सानो खड्काको मुहार उत्तिकै मलिन छ, मिना लामाको मुहार झन् त्यति नै रोदनले आँसुले भरिएको जस्तो छ, किनकि उहाँले गाउनु भएको पनि थियो। वाद्यवादनका साथीहरू पनि त्यत्तिकै दुखित मुद्रामा देखिनुहुन्छ। सायद यो पीडा, यो पिरलो, यो व्यथा, यो कथा हामी सबैको हो। जाँदा जाँदै एउटा तपाईँको अलि हर्षको गीत सुनाएर बिदा गरौँ न है।
हुन्छ, मलाई त धेरै दिन दुखीका गीतहरू गाउन मन लाग्छ, त्यही भएर हर्षका गीतहरू पनि छन् मेरा, नभएका होइनन्, तर मेरो धेरै गीतहरू अलिकति भावुक खालका गीतहरू पनि छन्। मलाई त अझ एउटा गीत गाउन मन छ, कहिले पनि आएन पालो जुनीभरि साउकै गोठालो।
अथवा हाँसेर नाचेर बिदा सुनाउँ न।
हाय कहिले पनि आएन पालो जुनीभरि साउकै गोठालो, कहिले पनि आएन पालो जुनीभरि साउकै गोठालो, जुनीभरि साउकै गोठालो। भरियाले भारी बोक्दै किसान जोत्दै खेत, मैले वस्तु चराउँदै पालेको छु पेट। कहिले वन कहिले पाखा खरबारी र खर्का, यसै गरी जान्छन् हजुर मेरा हिउँदा बर्खा, मेरा हिउँदा बर्खा। आइ कहिले साउकै घरमा त्यही साउकै दास भन्ने मेरो पनि कर्म। आफ्नै गरी खाउँ भने जमिन माटो छैन, यही पेसानी छोडौँ भने बाँच्ने बाटो छैन, बाँच्ने बाटो छैन। आइ कहिले पनि आएन पालो जुनीभरि साहुकै गोठालो, कहिले पनि आएन पालो जुनीभरि साहुकै गोठालो, जुनीभरि साहुकै गोठालो। पाले वनका रुखहरूले पात फेर्दै आए, परिवर्तन के के भयो सबै हेर्दै आए। आफूलाई हेऱ्यौ भने सधैँ उँधो गति, त्यसै त्यसै सेलाइसके मनका रहर जति, मनका रहर जति। आइ कहिले पनि आएन पालो जुनीभरि साहुकै गोठालो, कहिले पनि आएन पालो जुनीभरि साहुकै गोठालो, कहिले पनि आएन पालो जुनीभरि साहुकै गोठालो, जुनीभरि साहुकै गोठालो, जुनीभरि साहुकै गोठालो।
यो मर्माहिक, यो राष्ट्रभाव अनि जनताको गीत अनि यो विष्णु खत्रीको आवाज सुन्दा म धेरै रोएँ। आँखाबाट आँसु निकाल्नु मात्रै रुवाई होइन, मनभित्र मुटु छुनु नै सबैभन्दा ठुलो कुरा हो।
दर्शकवृन्द, आजको श्रृङ्खलामा उसो त विष्णु खत्रीका अझै धेरै गीतहरू सुन्ने मन थियो, यद्यपि समयको पाबन्दीमा रहनुपर्ने हुन्छ। निर्धारित समय सकिसकेको छ। आजको श्रृङ्खला निकै सारगर्भित श्रृङ्खला पनि रह्यो। संयोगवश प्रजातन्त्र दिवसको अवसर विष्णु खत्रीको आफ्ना सिर्जनाहरूको गायन प्रस्तुतिले हामीलाई निकै भावुक पनि बनायो। आजको श्रृङ्खलामा साथ दिनुहुने सम्पूर्ण व्यक्तित्वहरू बहुचर्चित लोकदोहोरी गायक विष्णु खत्री, मिना लामा लगायत सम्पूर्ण हाम्रो जुनकिरी युनिट परिवार तपाईँहरू समक्षबाट बिदा माग्छौँ। नमस्कार।
नमस्कार।
It's an AP1 presentation.